हो भन्दा पनि मिठास आउँछ, नभए हो नि अथवा के भन्न सकियो, छ नि भन्न सकियो है। यो कस्तो बेला प्रयोग गर्ने हो भने है, अब एउटा कुरा हजुरहरूले के गर्नुभएको थियो भने भिएसटी प्लस के हुन्थ्यो, एउटा जानायो भनेर पढ्नुभयो है। यो भनेको के होला, हो नि त, छ नि त, अथवा हुन्छ नि त भन्न भनिन्छ है। यो भनेको के हो, भन्नेलाई पनि पहिल्यै थाहा भएको प्लस सुन्नेलाई नि पहिल्यै हो, सुन्नेलाई नि पहिल्यै थाहा भएको कुरा व्यक्त गर्ने बेलामा के परेको हुन्छ, जानायो है। नाउन भयो भने जानायो अथवा इजानायो भन्ने हुन्छ है। कदुन्यमा फेरि के हुन्छ, भिएसटीमा कदुन्य हुन्छ, नाउनमा फेरि कदुन्य इगदुन्य है, कदुन्य अथवा के हुन्छ, इगदुन्य। अब यो कस्तो बेलामा प्रयोग गर्ने त, भन्नेलाई थाहा छ, सुन्नेलाई केही पनि थाहा छैन भने जसरी के हो है, सिकाइदिए जसरी है। अब भन्ने मान्छेले सुन्नेलाई केही पनि थाहा छैन भन्ने सोचेर के, ध्यान दिनु है, मैले यति भनेको थोरै अन्तर छ के। जानाए चाहिँ के छ भने भन्नेलाई नि थाहा छ, सुन्नेलाई नि अलरेडी थाहा छ, त्यस्तो कुरा भन्ने मान्छेले के हो, यो यस्तो हुन्छ नि त अथवा यस्तो छ नि त भनेर भन्ने हो। कदुन्य फेरि कस्तो भने भन्नेलाई थाहा छ, सुन्नेलाई केही पनि थाहा छैन भन्ने त्यो भन्ने मान्छेले सोचेर उसलाई सिकाइदिए जसरी है, त्यसरी के गर्ने बेलामा, वर्णन गर्ने बेलामा के हुन्छ, कदुन्य प्रयोग हुन्छ है। यहाँनिर पनि भनेको छ हेर्नु त, कदुन्यन है, कदुन्य चाहिँ थोङ्सा हेङ्यमसाय पुथ्य भनेको छ, क्रिया विशेषणमा जोडिएर। आप्सन आउन भनेको अगाडि आउने है, अगाडि आएको भने नि हुन्छ। नेयोमे थेयान भनेको विषयको बारेमा, इयुना कारण अथवा, यो भनेको के हो, कारण अथवा मारानुन साराम मानी भनेको छ, भन्ने मानिसले मात्रै है। मारानुन साराम मानी भनेको के हो, भन्ने मानिसले मात्रै। आल्गो इन्नुन भनेको जानिरहेको है, भन्ने थाहा भएको है, आल्गो इन्नुन जानिरहेको अथवा थाहा भएको। अतन सासिरुल भनेको कुनै सत्य है, के हो, कुनै सत्य। थुन्नुन साराम, थुन्नुन सारामी भनेको छ सुन्ने मानिसले है, सुन्ने मानिसले छाल मरुन्दाको सेङ्गाखागो भनेको राम्ररी जानेको छैन भन्ने सोचेर है, राम्रो जानेको छैन भन्ने सोचेर। खारुच्य छुदुसी भनेको छ सिकाइदिए जसरी है, जहिले यो भिएसटीमा हेर्नु त, भिएसटी प्लस छुदाको पछाडि के आएको छ, छुदुसी भनेर आएको छ कि छैन है, ए जसरी है अथवा के भनिन्छ जसरी। अब हेर्नु त, छुदुसी भनेको सिकाइदिए जसरी माराल्ते कुरा गर्ने बेला सायमान्दा भनेर भनेको छ है। त्यो गर्ने बेला, कुरा गर्ने बेला के हुन्छ, परेको हुन्छ है। छुदालाई छुदुसी भनेर आएको छ, भिएसटीमा त्यो दुसी भनेर आयो भने जसरी, नाममा पनि आयो भने के हुन्छ, त्यो दुसी थपियो भने के हुन्छ, जसरी भनेर, जस्तै सिकाए जसरी, त्यसरी है, सिकाए जसरी माराल्ते सायमान्दा भनेको है, कुरा गर्ने बेला परेको हुन्छ। फेरि एकचोटि हेर्नु है, कदुन्य कदुन्य चाहिँ थोङ्सा हेङ्यमसाय पुच्य भनेको छ, क्रिया अथवा विशेषणमा जोडिएर। आप्सन आउन भनेको अगाडि आएको है, नियमे थेहान भनेको छ विषयको बारेमा। इयुना कारण अथवा मारानुन साराम मानी भनेको छ है, कुरा गर्ने अथवा भन्ने मानिसले मात्रै। आल्गो इन्नुन है जानिरहेको। अतन सासिरुल भनेको कुनै सत्य। थुन्नुन सारामी भनेको छ सुन्ने मानिसले। छाल मोरुन्दाको सेङ्गा खाएको राम्ररी जानेको छैन भन्ने सोचेर है, राम्ररी जानेको छैन भन्ने सोचेर। खारुच्य छुदुसी भनेको छ सिकाइदिए जसरी है, माराल्ते कुरा गर्ने बेला सायमान्दा परेको हुन्छ है। सुन्ने मान्छेलाई केही थाहा छैन भन्ने सोचेर के हो र, सिकाइदिए जसरी भन्ने बेलामा हुन्छ नि, परेको हुन्छ। जस्तै फर इक्जाम्पल हेर्नु त, यी सिक्ताङ्गन हिन्गीका मानायो, यो रेस्टुरेन्टको चाहिँ लोकप्रियता धेरै छ। उम्सिकी सागो हो, खाना सस्तो र मासिक कदुन्य है मिठो भएकोले हो। अब मिठो छ नि भने पनि हुन्छ, तर मिठास हाम्रो भनाइ अनुसार जाने हो भने एक भन्दा पनि के हुन्छ, मिठास आउँछ, किनकि कारणसहित यो एन्सर दिने बेलामा कदुन्य लाग्ने हो। अब यहाँनिर हेर्नु फेरि, वैसा थुङ्ने दूरी कम्पनीको सहकर्मीहरू मधु आगुङसिरोल सबै आगुङजीलाई छोआहेयो मन पराउँछन्। आगुङसीगा आगुङजी आगुङजी हेर्नु त संज्ञी छोखदिन्य भनेको छ। आगुङजीको संज्ञ भनेको के हो? आचरण है, आचरण। छोखदिन्य भनेको राम्रो भएकोले हो है। राम्रो छ नि भन्नुभन्दा के मिठास आउँदो रहेछ कि रहेनछ? त्यो राम्रो भएकोले हो भन्दा आउँदो रहेछ है। अब हेर्नु, फानी छङमाल के कुताने हो है, कोठा साँच्चै सफा रहेछ। अब हेर्नु, ने आचिमे छङसोरुल हिक्कदन्य है, बिहानमा सरसफाइ गरेको कारणले गरेकोले हो है। अब हेर्नु त, अब तल जान सकिन्छ। अब जाउँ है। आलमाजुन गसुल खोल्ला है, मिल्ने कुरालाई छानी। फोगी वा खाच्ची भनेको छ। उदाहरण जस्तै बन्चाङुल सुसे भनेको छ, वाक्यलाई लेख्नुहोस् भनेर भन्यो है। अब हेर्नु, छनुन फोथोङ, अब यहाँनिर हेर्नु, फुनुइकीका छोत्था भनेको वातावरण राम्रो हो। अनुरुन थुकबेरा नारिदा भनेको छ, आज चाहिँ विशेष दिन हुनु। मुलगन खाप्सी सादा, सामानको मूल्य सस्तो हुनु। खाम्किए खल्लेता भनेको रुगा लागेको हुनु है। अब हेर्नु, छनुन फोथोङ सिजाङेस छाङोल पायो है, म चाहिँ प्राय बजारबाट के गर्छु, सपिङको लागि सामान हेर्छु भनेको छ। मुलगन खाप्सी सागदिन्य हो भनेर भनेको छ है, सामानको मूल्य सस्तो भएकोले हो। अब हेर्नु, छनन उरी होइसा, अब उरी होइसाका छोआयो भनेको छ। मलाई चाहिँ हाम्रो कम्पनी के लाग्छ? राम्रो लाग्छ है। के भन्नु पर्यो हेर्नु त, फुनुइगिगा है। अब हेर्नु त के होला, छोत्थालाई के भन्नु पर्यो? छोत्थाको के भन्नु पर्यो? छोखदिन्य हो है, वातावरण राम्रो भएकोले हो है। फुनुइगिगा छोत्थालाई के भन्नु पर्यो? फुनुइगिगा छोखदिन्य है, वातावरण राम्रो भएकोले हो। यागुल मगया हेयो, औषधि खानुपर्छ। अब के भन्नु पर्यो हेर्नु त, खाम्की हे, खाम्की हे। अब हेर्नु त, खल कदन्य है, रुगा लागेकोले हो है। अब हेर्नु जाउँ फेरि, छिन्गुएगे छुल भनेको साथीलाई दिने कोछुल सासय है, फुल किने होइन र, साथीलाई दिने फुल किने भनेर भनेको छ। अब के भन्नु पर्ला? अनुर है, थुकबेरान नाल। अब इदालाई के हुने हो भने त त्यहीबाट इगदन्य हो है, थुकबेरान नाल इगदन्य हो भनेको आज चाहिँ विशेष दिन भएकोले हो होइन र, आज चाहिँ विशेष दिन भएकोले हो। एकोले हो भन्दाखेरि सबै के हुन्छ भने पास्ट हुन्छ नि, पास्ट अवस्था त्यो जनाएको चाहिँ हुँदैन है। त्यहाँ जस्तै अघि त्यहाँनिर हेर्नु त के भनेको छ भने यो खल्लेता भनेको केमा लाग्यो? पास्टमा पनि लाग्छ है। कदुन्य केमा पनि लाग्दो रहेछ? पास्ट अवस्थाको भवमा पनि सबै जोडिन्छ है। अब मिठास चाहिँ के हुन्छ नि, हो नि छ नि भन्दाखेरि के हुन्छ, एकोले हो भन्दा हाम्रो जुन व्यक्त गर्ने शैली छ है, हाम्रो जुन भाषा व्यक्त गर्ने शैली छ त्यो भन्दाखेरि एकोले हो भन्दा मिठास अलिकति राम्रो आउँछ, त्यही भएर एकोले हो भन्दा नि हुन्छ। अब अरू अरू अन्य कन्डिसन अन्य उसमा नि नुन्देयो उन्देयो नदेयो भन्दाखेरि पनि के हुन्छ, एकोले हो भन्ने छ। तर त्यो कारण फरक छ भने यो चाहिँ के छ, यो पनि के छ, फरक छ त्योभन्दा है। अब जाउँ है, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची थेवारू वानसँगासे हो है। उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ फोगीमा। अब यहाँ के भनेको छ हेर्नु त, संसिल आधा भनेको के हो? इमान्दार हुनु है। यहाँनिर गाले हेर्नु है, खोङजाङ जाङनिमन भनेको म्यानेजरज्यू चाहिँ माधुसीलाई आकिसिनन फतखाताए भनेको हिफाजत गरे जस्तो छ। आकिदा भनेको के गर्नु? हिफाजत गर्नु। आकिदा। अर्को के होला? छर्याकादा। यो के प्रसङ्ग भन्यो भने मधुलाई अब म्यानेजरले कामदारलाई हिफाजत गर्नु भन्न खोजेको के हो भने अलि कामदारलाई हिफाजत त गर्न पर्यो, काम गर्दैन नै भने अलिकति राम्रो काम गर्ने छ भने त त्यसलाई अझै झन् विशेष हिफाजत गर्न पर्यो। यहाँ के भन्छ हेर्नु, ने माधुसीका हजुर माधुसी आज संसिल हाकदिन्य है, अति इमान्दार भएकोले हो है। माधुजी कस्तो भएकोले हो? इमान्दार भएकोले हो। अब हेर्नु त के भन्नु पर्यो यहाँ हेर्नु, आगुङसिनन आगुङजी चाहिँ थोङ्नेदुरेके मानी विजियानन खत खातायो भनेको छ है।
आगुङजी चाहिँ सहकर्मीहरूलाई मानि धेरै विजी आनन्द कथा भरोसा गर्ने जस्तो छ है, भरोसा गरेको जस्तो छ भन्न खोजेको है। विजी आदा भनेको के गर्नु हो? भरोसा गर्नु, भर पर्नु है। अब हेर्नु त ने, अब हजुर छनन चे थङ्नेदुरुल म चाहिँ मेरो सहकर्मीलाई मित्ता भनेको के हो? विश्वास गर्नु, के भन्नु पर्यो? मिक्कदन्य है। अब हेर्नु त के हो? मेरो सहकर्मीहरूलाई विश्वास गरेकोले हो। अब हेर्नु त के भनेको छ फेरि ओहे हादा भनेको। अब यहाँ हेर्नु, थारासीएगे वे साक्वाहेसयो, थाराजीसँग किन माफी माग्नु भयो भनेर भनेको छ। 제가 है मैले थारासिरुल थाराजीलाई, अब ओहे हादालाई के भन्नु पर्यो भन्नु त? ओहे हागदन्य है, गलत बुझेको कारणले हो। मैले थाराजीलाई के गरेँ? गलत बुझेको कारणले हो। गलत बुझ्नु होइन र भरमा पर्नु भनेको हो है। अब हेर्नु त, अब हेर्नु वाङमिन सियाको वे मालदाथुमुल हेस्सयो, वाङमिनजीसँग किन भनाभन गर्नुभयो भनेर भनेको छ। अब हेर्नु त चाजुङी नेता, हेर्नु त वाङमिन सिगा छएके, वाङमिनजीले मसँग के गर्नुभयो ल भन्नु त? चाजुङ नेकदुन्य कि नेकदुन्य, किन भनाभन गर्नु भएको हो भनेको छ नि। अब वाङमिन सिगा छएके, वाङमिनजीले मलाई के दिक्क मान्नु भएको थियो भने झोक चलाउनु भएकोले हो है। के होला? नेकदुन्य हुन्छ पास्ट है, नेकदुन्य। यहाँ भन्नु किन भनाभन गर्नु भएको थियो? वाङमिनसीका छएके चाजुङ नेकदुन्य है। अब हेर्नु त वाङमिनजी मसँग के गर्नुभएको थियो? झोकिनु भएको कारणले हो भन्न खोजेको है। चाजुङल नेता भनेको के होला? झोक चलाउनु हो के? कुरा बुझ्नु भएन? एक्चुअल्ली खास के हो भने झोक चलाउनु हो। दिक्क लाग्नु भने दिक्क लाएर त्यसो गरिन्छ र? दिक्क लाएर यसो गरिन्छ? गरिन्न नि है। झोक चलाउनु हो, झोकिएको, झोक चलाउनु भनेको झोकिनु के। हामीले हुन्छ नि झिझिनु भने छ्या कस्तो गर्मी हो भन्ने हो नि, त्यो के हो? दिक्क मानेको हो। अब हेर्नु त त्यहाँ के भनेको छ? हुन त त्यहाँ थव चाजुनादा भने गर्मीसित झोक चलाएको देखाएको छ, तर मान्छेसित फेरि के हुन्छ? झोकिन्छ नि हामी, झोकिन्न त खत्तम छ तँलाई पड्काउँछु भनिन्छ नि, अलिक झोकिए जस्तो के है, त्यस्तो अवस्थालाई भन्ने हो है। अब हेर्नु त थेवाईमा जाउँ। थेवाईमा हेर्नु फान्जाङनिमले के भन्छ हेर्नु त, खाल्लोजी 기분이 안 좋아 보이는데 है। अब 기분이 안 좋아 보이는데 मुड राम्रो देखिँदैन, 무슨 일이 있어요? के समस्या छ, के काम नभन्दा के समस्या भयो अथवा के समस्या छ भनेको है। के समस्या छ भन्न पनि सकियो है। अब हेर्नु त के काम छ भन्दा मिठास आउँछ? आएन नि है। त्यही भएर यसलाई हामीले के दिन काम गते समस्या पनि भन्ने गरिन्छ क्या है। के समस्या छ, ए हेर्नु त के गलत भयो, के अरे is something रङ भनेको छ नि, के समस्या छ भने है। अब हेर्नु फुजाङनिमी छहन्थे है, फुजाङनिमले मलाई है अथवा हेर्नु त मसँग छाकु फान्मारुल हासेसयो है। घरि घरि छाकु भनेको के होला? घरि घरि ठाडो भाषा बोलेर हो है, ठाडो भाषा बोलेर हो। फुजाङनिमले त ठाडो भाषा बोलिहाल्छ नि कामदारलाई होइन। अब हेर्नु त यहाँनिर यसले के भनेको रहेछ, फुजाङनिमी खाल्लो सिरो। अब यो कसले सम्झाइरहेछ? फान्जाङनिमले। फानमाल भन्ने को फेरि फुजाङनिम हो, ध्यान दिनु है। अब यहाँ हेर्नु है, फान्जाङनिमी फुजाङनिमी खाल्लो सिरुल भनेको छ है। फुजाङनिमले खाल्लोजीलाई छिनागे सेङ्गाकेस घनिष्ठ गरी सोचेर भने घनिष्ठ सोचेर है फानमाल हाँसिनु गयो है, ठाडो भाषा बोल्नु भएको होला होइन र? होला भन्नु परेन। अब हेर्नु त फानमाल बोल्नु भएको होला, होला भन्दा रकयो उल्कयो भनेको के हो? हामीले अनुमान गर्दाखेरि पनि त्यही फर्मुला प्रयोग गरिन्छ हो कि होइन? एउटा हेर्नु भिएसटीमा हेर्नु त, एउटा भिएसटीमा हजुरले र अथवा उल क यही हो भनेको है। एउटा तपाईँले नेछु नेछ है, नेछौ दुनियाँ, अब यो हुन्छ होइन।
नेछु नेछ डट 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 भयो भने अर्को फेरि के छ होला, छ होला भनेर के अनुमान गर्ने बेलामा, अनुमान गर्ने बेलामा गेसुमनिदा गेसय रकयो उर्कयो पनि के हुन्छ? फ्युचर, फ्युचर भनेको अनुमान गर्दाखेरि पनि प्रयोग गरिन्छ है। त्यही भएर हेर्नु त घनिष्ठ गरी सोचेर है फानमाल हासिनुङ गयो भनेको अब हेर्नु त ठाडो भाषा बोल्नु भएको होला, किनकि उसको के अरे फुजाङनिमको कुरा कसले भनेको छ, कसले सम्झाइरहेको छ? फान्जाङनिमले है। हाङ्गुक कोरियामा चाहिँ छिनान सारामेगे घनिष्ठ मानिसलाई हेर्नु त फानमारुले हाल्सुदो इकदुन्ने हो है, इकदुन्ने भनेको छ है। घनिष्ठ मानिसलाई के गर्न सकिन्छ? ठाडो भाषा पनि बोल्न सकिने भएकोले हो। 부모님께 반말을 하는 사람도 있어요. बुवा आमालाई ठाडो भाषा है, बुवा आमालाई नभए बुवा आमासँग 반말을 하는 사람도 है साराम도 있어요 भनेको छ। ठाडो भाषा बोल्ने मानिस पनि छन्। बुवा आमालाई प्रायः जसो कोरियनहरूले के भन्छन्? फानमा के बोल्छन्? फानमा है ठाडो भाषा बोल्छन्। खुरे हो, हो र खुरम फुजाङनिमी छरु है। त्यसो भए फुजाङनिमले मलाई मुसी आङ्गे हानियन्ने हो है, व्यवस्था गरेको कुरा होइन रहेछ है। अब बल्ल बुझ्दैछ खुरेदो, तर पनि खाक कहिलेकाहीँ नमु मुसबके माल्सुमासे हो, ज्यादै डर लाग्ने गरी कुरा गर्नुहुन्छ। एकदम मुसबके भनेको चिच्याएर अलि हुन्छ नि भन्यो भने त डर लाग्छ नि होइन। इराल ते काम गर्ने बेला सोरी छिरुसिनु गयो है। अब हेर्नु त चिच्याउनु भएको आवाज भन्दा सोरी के अरे छिरुदा भन्दा के भनेको के हो? छिरुदालाई छिरुसिदा, यो फुजाङनिमको कुरा भएर के भएको? छिरुसिदा गराएको, रेस्पेक्टेड गरायो है। छिरुसिनु गयो। अब हेर्नु त काम गर्ने बेला चिच्याउनु भएको हो भनेर यसरी सोधेको छ। अब चिच्याउने कुरा होला भनेर त्यसरी सोध्यो। सागोगा नामेन आन्दैनिका है, दुर्घटना भयो भने नहुने भएकोले खुरोसिनु गयो, त्यसो गर्नुभयो होला, त्यसो गर्नुभयो होला है। आ छेगा फुजाङनिमुल ओए हो, आ मैले फुजाङनिमलाई गलत बुझेको रहेछु है, त्यसरी भन्नु पर्यो है। अब हेर्नु त तल, अब हेर्नु त फान्जाङनिमुल खाल्लो सिरल मुसी यसो फानमारुल हेयो, फुजाङनिम चाहिँ खाल्लोजीलाई व्यवस्था गरेर ठाडो भाषा बोल्नु भएको हो आनी हो है। के किन के अरे किन फानमाल छिनागे सेङ्गाकेस है, छिनागे सेङ्गाकेस भनेको के हो? घनिष्ठ सोचेर के गर्नुभएको? फानमारुल हेयो। ए अब हेर्नु वे फुजाङनिमुल इराल ते सोरिरुल छिल्लयो है, किन फुजाङनिम चाहिँ काम गर्ने बेला चिच्याउनुहुन्छ? सागोगा नामेन आन्दैनिका है, दुर्घटना भयो भने नहुने भएकोले शरीरुल छिल्लयो हो, चिच्याउनुहुन्छ। अलिकति चिच्याउनु पर्यो नि त। अब तपाईँ गलत ठाउँमा जस्तै कस्तो कन्डिसन आउँछ भने कामदारले खासै राम्रोसँग केही इन्फर्मेसन थाहा नपाइकन काम गर्न गएको छ, तपाईँ त्यहाँ दुर्घटना हुने ठाउँतिर अब नजानिकन काम गर्नुभयो भने त लिडर ए त्यो त होइन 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 गराउनु पर्यो कि नै, त्यो होइन, त्यो स्विच अन गर्ने होइन, गराउनु पर्यो नै, चिच्याउनु पर्यो है। त्यो दुर्घटना भयो भने नहुने भएकोले भनेर भनेको छ है। अब यसलाई एकचोटि सुन्नु त।
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
부장님이 저한테 자꾸 반말을 하셔서요.
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요. 한국에서는 친한 사람에게 반말을 할 수도 있거든요. 부모님께 반말을 하는 사람도 있어요.
그래요? 그럼 부장님이 저를 무시한 게 아니었네요. 그래도 가끔 너무 무섭게 말씀하세요.
이럴 때 소리 지르시는 거요?
사고가 나면 안 되니까 그러시는 거예요.
아, 제가 부장님을 오해했네요.
अब हेर्नु त यो अलिकति बुझ्नुभयो नि, फुजाङनिमको कुरालाई लिएर आएर यस्तो यस्तो भएर यस्तो हुन्छ है, त्यस्तो गलत बुझेर होइन, यस्तो छ भनेर कसले सम्झाएको छ? खानदानले सम्झाएको छ है। मान्छे त हेर्नु त विरक्तिएर बसेको नि यहाँ हेर्दै होइन र, देख्न है तपाईँहरू पनि गएर ठाडो भएको छ। अब यहाँनिर कसैले अब तपाईँहरूलाई घर काम नगराएको, यहाँ ढलेको सिनको नमान्ने मान्छे उहाँ गएर चाहिँ क्या या आन्दे कुरा मेन आन्दे भन्छ हुन्छ नि, करायो एउटा है भने के हुन्छ? फेरि एउटा कुरा के छ भने तपाईँलाई कम्पनीमा चाहिँ कति आनन्द विदेशी भनिन्छ नि त, कोरिया जस्तो देश तपाईँ कहीँ संसारमा कहीँ डुल्नु पाउनुहुन्न। किन होला? संसारमा जहाँसुकै डुल्नु तपाईँ कोरिया जस्तो देश पाउनुहुन्न क्या तपाईँ। किनभने तपाईँले काम गर्नु भएन गाली खान्छ लिडरले है, तपाईँले गल्ती गर्नुभयो गाली खाने त्यही कोरियन हो। तपाईँले धेरै काम गरे नि अब तपाईँलाई तारिफ पाउने चाहिँ तपाईँ हो। त्यो बिचरा लिडर हेर्नु, तपाईँलाई काम अराउने लिडरले के गर्छ, आफ्नो गाडी चढेर आउनु पर्यो, यहाँभन्दा महँगो तेल छ बिचरा तेल हाल्न पर्यो। तपाईँलाई काम कजाउँछ ब्याङ्कमा जानु पर्यो भने ल हिँड हिँड भन्छ, लैदिन पर्यो। तपाईँ हाम्रा यहाँका चाडपर्व आउँछन् नि, हेङ्निम भनौँ होइन, यसो नजिकको चाहिँ गएर लिडरलाई अनुहार उरी नेपाली मेनेजर 제일 큰 매니저예요 बराबर होइन। त्यहाँबाट बिचरा गएर त्यही तलबबाट केही किनेर दिन्छ, रक्सी सक्सी जम्मै किनेर दिन्छ है भेराइटी। त्यसैले आफ्नै पैसाहरू दिन पर्यो। अनि त्यहाँबाट लिडर भइसकेपछि कहिले काहीँ गएर हानजान गर्नु पर्यो, लिडरले तिर्न पर्यो। अनि बस्न जान पर्यो आफ्नै घर, बिचरा अपार्ट कति महँगा किने उसको तलब भनेको उसैलाई ठिक्क हुन्छ। हामी फेरि कस्तो भने जम्मै के रे के हुन्छ भने कतिपयले मानवन पनि खर्च गर्दैन है। मानवन भनेको जम्मा नेपाली 1000 हो के, मैले देखेको छु मसित हाम्रो पालामा थियो 1000 एक महिना पनि खर्च, खान बस्न दिएर कपडा जति जुत्ता चप्पलसम्म नेपालबाट लिएर गएन, अरू अब के चाहियो त, केही नै चाहिएन के है। अब त्यस्तो कम्पनी पनि हुन्छ बिचरा। अनि तलब आउने बेला फेरि के हुन्छ भने उसको जति तलब आफ्नो नै आउने है। त्यो हुँदाखेरि के भने बिचरा पीडित चाहिँ को हो त अब? कोरियन हो। सँगै काम गर्ने बिचरा कोरियन नागरिकहरू के छ भने कोरियनले कोरियनलाई त कम्पनीमा भित्र रुचाउन्न क्या, कोरियनले कोरियनलाई रुचाउन्न, खुट्टा तान्ने प्रवृत्ति उयो हो, जहाँ विश्वमा जहाँ गयो नि त्यही है। कम्पनीभित्रको अब हेर्दाखेरि बिजोग छ, के अरे रिस उठ्छ क्या, हामी नेपाली नेपाली मिल्दैनौँ, कोरियनहरू मिल्दैनौँ। तर के हुन्छ भने हामीलाई चाहिँ यसो सोचिन्थ्यो क्या हामीले, अब हामीलाई चाहिँ हप्तामा 3 क्यारेट अन्डा दिन्थ्यो, 5 किलो बुङ्गुरको मासु दिन्थ्यो, 3 किलो कुखुरा मासु दिन्थ्यो, जम्मा तिनजनालाई। अब हेर्नु है, अब अनि त्यसपछि फेरि कति खानु कति खानु, अनि सिकटामबाट जे जे खान मन लाग्यो खिम्ची सिम्ची उठाएर लग्यो हुन्थ्यो, त्यत्रो दिन्थ्यो। तर कोरियन बिचरा एउटा त्यो हामीभन्दा ठुलो एउटा मान्छे थियो इन्टेरिनिम भन्ने, ठ्याक्क हाम्रो अब त्यो एक हप्ता भयो भनेपछि त यिनीहरूले त त्यत्रो मासु तुरेन। अनि त्यहाँबाट एउटा सानो स्टोर थियो अरे, यसो गरेर हेर्थ्यो बुढो, त्यहाँ लैजा लैजा तैँले लैजा भनेर हामीले खान्छौँ भनेर कम्पनीले दिइरहेको थियो हामीलाई, हामीले त्यसलाई दिइरहेको थियौँ क्या त्यही कोरियनलाई है। कोरियन पनि बिचरा कोरियामा पीडित छन् के। अब उनीहरू के छ भने अब कोरियाको कम्पनीमा के छ भने कसैले ठग्यो भने त जा है गइहाल है, त यहाँ निस्के तेरो काम छैन भन्यो भने 3 महिनाको तलब गोजा हालिदिएर पठाउने कम्पनीलाई नि गाह्रो छ है। तैँले काम गरिनस् भन्ने झन् गरिदिन्नन् फेरि। मानौँ हाम्रो देश यसो तपाईँहरू कहिलेकाहीँ यसो सपना देख्नुहुन्छ होला नि, देश एकदम डेभलप भएको कसैले देख्नुहुन्न सपनामा, देख्नुहुन्न। अब विपना त हुन त्यस्तै हो। हेर्नु तपाईँ हाम्रो यो पुस्ता अब हाम्रो सन्ततिले देखे हुन्थ्यो भन्ने छ, हाम्रो त छैन है। तर यसो कहिलेकाहीँ सपना यसो इमेजिन गर्ने भने कोरिया जस्तै हाम्रो देश भए त हुन्छ नि, ट्याक्क महिनाको लाख जति तलब हुने, को जान्थ्यो होला र? जान्थ्यो कोही विदेश जान्न होला नि। कहिलेकाहीँ तपाईँहरूलाई फिलिङ हुन्छ नै, कहिलेकाहीँ तपाईँहरूलाई फिलिङ हुन्छ कि हुन्न? हुन्छ त्यस्तो, हाम्रो देश विकास भइदिएको अरे, अनि त्यस्तो त्यसपछि पुरै हुन्छ नि, त्यस्तो भइदिएको सपना त देख्नु भएन नि। कहिलेकाहीँ त विरक्त लाग्छ होला नि, विरक्त यसो त्यो माथि र त्यो उडेका माथि चरा हेर्दा नि यिनीहरूको बरु लाइफ त यार कस्तो छ भन्ने जस्तो हुन्छ होला है। सँगै हिँडे जोडी भएर हिँडे, आफू चाहिँ एयरपोर्ट जान पर्यो, त्यही पेट पाल्न हो नि होइन। तिनको जतिको पनि जिन्दगी रहन्छ नि त हाम्रो आखिरी है। हुन्छ छ त चरा मुसाको जतिको पनि लाइफ रहन्छ हामी नेपालीको, हो नै वास्तवमा भन्ने नि। अब कोरियनको पनि फेरि के छ भने, कोरियाको के छ भने अब विदेशीलाई त्यो आफ्नो नागरिकलाई भन्दा अझै धेरै तलब धेरै भन्ने हुन्न है, तलब धेरै चाहिँ हुँदैन है। तलब धेरै के हो भने एउटै हो रेसियो, कोरियन पनि हाम्रो नि एउटै हो। कोरियनको अलिकति त्यही किसिमको विशेष स्पेसलिस्ट छ नि केही सिटमा, केही दक्ष छ भने अलिकति घन्टाको अलि धेरै देला, घन्टाको तलब त्यही हो। तर के छ भने कोरियनले अब शनिबार बिदामा त कम्ती घुम्न त पाउनु पर्यो। हामी शनिबार के अरे बिदा मनाइन्छ नि, तर हामी के गरिन्छ त्यो दिन ओटी गरिन्छ, त्यही भएर हाम्रो तलब चाहिँ बढी आउँछ कि सँगै काम गर्ने कोरियनको भन्दा है। त्यही भएर हाम्रो नि अब के अरे पैसा त आउँछ, तर अरू देशमा त्यस्तो हुँदैन के। साउदी कतारमा जाने हो भने तपाईँको के हुन्छ भने साउदी कतारमा त्यो मुस्लिमले चुरोट खाने बराबरको पैसा नि दिन्न विदेशीलाई है। उनीहरूको आफ्नो भने एउटा मान्छे के हुन्छ भने अब मुस्लिमको हेर्ने हो भने के हुन्छ, अब जति बच्चा पाए उति इन्कम कतारमा। म कतार नै बसेको नि त, एउटा बच्चा फ्याट्ट जन्म्यो कि त अब कस्तो हुन्छ भने ऊ 5000 रियल 1.5 लाख, 1.5 लाख आयो। अर्को बच्चा जन्मायो कति आयो, फेरि अर्को 5000, अलिकति 10-20 वटा बच्चा जन्माएपछि त तिनीहरू त केही गर्नै परेन, मजाले फ्रीमा डुलेर खायो भयो। अनि त्यहाँ फेरि बच्चा कतिवटा पाउँछन् भने सुन्नु है, त्यहाँ बच्चा जति धेरै पायो त्यति धेरै राम्रो, त्यो जनसङ्ख्या बढाउनको लागि कतारमा त्यो छ फेरि है। तपाईँ हामी के अरे हाउसमेटमा गइन्छ नि कतारमा, कतारमा जाने भनेको तिनी अरबीको बच्चा उ गरिदिने हो, बच्चा हेरिदिनलाई हो जाने। त्यो आफ्नो बाउलाई नि आमालाई नि थाहा हुन्न कुन जेठो कुन माइलो भन्ने हो। त्यो एउटा त्यो मन्टेसरीमा पढ्ने विद्यार्थी जस्तै एउटा छोराछोरी हुन्छन् है, ठुलो त ऊ हुन्छ नि गाडीमा लिएर गएर अनि त्यहाँ पार्कमा लिएर जाने नि हाजिर गर्नुपर्छ। त्यहाँ 4वटा बुढी हुन्छन्, अनि 4वटा बुढी 5वटा बुढीका अनि छोराछोरी कति हो कति हुन्छन्। त्यो बाबालाई नि एक्ज्याक्टली यो जेठो माइलो कुन हो थाहा हुन्न होला कि त्यति बेला है। अब त्यस्तो छ। अब हामी भनेको अब त्यही कोरिया मात्रै एउटा देश हो, त्यही भएर कोरिया अलिकति क्रेज बढ्नुको कारण के हो भने त्यहाँको नागरिकले भन्दा नि बढी कमाउन सकियो मेहनत गरियो भने उनीहरूको सिद्धान्त कस्तो कति पोजिटिभ। त्यही भएर तपाईँहरूले नै अलवेज थिङ्क you positive राख्नु पऱ्यो क्या। आफ्नै तिनीहरूकै देशमा गयौँ, त्यही हामी फ्रीमा खायौँ बसेछौँ, उनीहरूले भन्दा पैसा धेरै कमायौँ, बिचरा मन त उनीहरूलाई पनि दुख्थ्यो होला नि त, विदेशी आयो हाम्रो देशबाट पैसा लैदियो, अब धेरै खर्च गरिन्न, हामीले कपडा नि यहीँबाट किनेर लैन्छ। तर अब के हुन्छ भने के अरे त्यही पनि उनीहरूले के भनिरहेको हुन्छन्, तर पनि के भनिरहेको हुन्छन् भने तिमीहरू छोटो समयमा धेरै कमाएर घर जा, अनि त्यसपछि कम्पनी खोल्नुपर्छ, फेरि चाहिँ आउन हुन्न, सधैँ विदेश बस्ने होइन, पहिले हामीले पनि दुःख गरेको भन्छन् क्या है। हामीले त अब के गर्ने, त्यही गर्ने, त्यहाँ गएर कमाएर कम्पनी खोल्न त छैन है, जनतन कमाएको जोगाउन नि गाह्रो छ, यता सबै आँ गरेर बसिरहेको हुन्छन् होइन, हो कि होइन? अनि त्यसपछि फेरि अब त्यो जनतन जोगाएर रोजीरोटी चलाइएर अलिअलि गरियो भने त्यही हो है। अब जाउँ फेरि खाल्लोसी खाल्लोजी 기분이 안 좋아 보이는데 मुड राम्रो देखिँदैन, मुड राम्रो देखिँदैन, 무슨 일 있어요? के समस्या छ है। अब हेर्नु त 부장님이 저한테 부장님ले मलाई हेर्नु त 자꾸 घरिघरि 반말을 하셔서요 ठाडो भाषा बोलेर हो। 부장님이 칼로씨를 부장님ले 칼로지लाई 친하게 생각해서 घनिष्ठ गरी सोचेर भनेको के हो, घनिष्ठ सोचेर है 반말 하시는 거예요. ठाडो भाषा बोल्नु भएको होला। 한국에서는 कोरियामा चाहिँ 친한 사람에게 घनिष्ठ भएको मानिसलाई 반말을 할 수도 있거든요 है, ठाडो भाषा बोल्न पनि सक्ने भएर हो अथवा भएकोले हो। 부모님께 बुवा आमालाई 반말을 하는 사람도 있어요. ठाडो भाषा बोल्ने मानिस पनि छन्। कुरे हो र 그럼 부장님이 저를 है त्यसो भए 부장님ले मलाई 무시한 게 아니었네요 भनेको छ है, व्यवस्था गरेको कुरा होइन रहेछ। 그래도 तर पनि 가끔 कहिलेकाहीँ 너무 무섭게 말씀하세요. ज्यादै मुसब्ता डर लाग्नु, मुसब्के भनेको डर लाग्ने गरी कुरा गर्नुहुन्छ। अब हेर्नु त इराल्ते काम गर्ने बेला सोरी छिरुसिन गयो है, चिच्याउनु भएको होला अथवा चिच्याउनु भएको हो। अब हेर्नु त सागोका नामे हान्दैनिका है, दुर्घटना भयो भने नहुने भएकोले खुरसिनु गयो, त्यसो गर्नु भएको होला। आ 제가 부장님을 오해했네요. है, मैले 부장님लाई गलत बुझेको रहेछु। अब हेर्नु जाउँ यहाँनिर के भनेको छ हेर्नु त, 제시된 표현을 भनेको है। अब हेर्नु त प्रस्तुत गरेको अभिव्यक्तिलाई 활용하여 भनेको प्रयोग गरेर 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस् भन्यो है। 반장님이 자꾸 है लिडरले घरिघरि 화를 내시다 भनेको हेर्नु त, 화를 내시다 भनेको के हो? रिस पोख्नु, 작업하다 काम गर्नु, 소리 지르시다 भनेको चिच्याउनु है, 조심해야 되다 भनेको के हो? होसियार हुनु पर्ने। अब हामीले बनाउनु पर्ने 부장님이 자꾸 잔소리를 하시다 भने 잔소리 भनेको के हो? किचकिच गर्नु धेरै है, धेरै कराउनु के, कुरा धेरै हुनु के, 잔소리 हुन्छ नि, राम्रो कुरा नै किचकिच कचकच किचकिच भनिन्छ नि, आलोचना बढी गर्नु हो के, आलोचना गर्नु भनेको त के कुरा काट्नु के, त्यसलाई हामीले के भनिन्छ? किचकिच, मालमाना भनिन्छ के, कुरा धेरै। अब हेर्नु है, इरादा काम गर्नु, हेरबन माल्सुम हाँसिदा भनेको है धेरै पटक कुरा गर्नु है, खाल्लो सिरुल आकी सिधा खाल्लोजीलाई हिफाजत गर्नु भनेको है। अब हेर्नु, 기분이 안 좋아 보이는데 है मूड राम्रो देखिँदैन, नराम्रो देखिन्छ भनेको है, देखिएकोले 무슨 일이 있어요? के समस्या छ? अब हेर्नु, 네 반장님이 자꾸 화를 내시거든요 है, 반장님ले घरिघरि रिस पोखेकोले हो। अब हेर्नु त पोखेर हो भनेको। 작업할 때 काम गर्ने बेला है, यहाँ के भनेको छ? 작업할 때 भनेको छ। अब यहाँ 작업하다 भन्ने छ नि, 작업할 때। अब हेर्नु, अब 소리 지르시는 거예요 है, 소리 지르시다लाई हेर्नु, 소리 지르시는 거예요 भनेको छ है, चिच्याउनु भएको हो। अब हेर्नु यहाँ पछाडि हेर्नु, 조심해야 되니까 होसियार हुनुपर्ने भएकोले खुरङ गयो त्यस्तो होला। आ 제가 오해했네요 ए मैले गलत बुझेको रहेछु। अब हामीले बनाउनु पर्ने हेर्नु ध्यान दिनु है, 기분이 안 좋아 보이는데 मुड नराम्रो देखिएकोले 무슨 일이 있어요 के समस्या छ भनेर त्यसरी भनेको छ। 네 हजुर, 부장님이 है, अब हेर्नु त के भन्नु पर्यो? 부장님이 자꾸 है, 부장님ले घरिघरि 잔소리를 하시거든요 है, हातालाई के हाँसिदालाई के गर्ने? हाँसी गदुन्ने भन्नु पर्यो, हाँसी गदुन्ने भनेको है। अब के गर्नुहुन्छ? किचकिच गरेर हो। अब हेर्नु त्यसपछि हेर्नु इराल्ते, यहाँनिर छाका बाल्टीको ठाउँमा के भन्नु पर्यो? इराल्ते काम गर्ने बेला। येरबन माल्सुम हाँसिनु गयो है, काम गर्ने बेला धेरै पटक कुरा गर्नु भएको थियो भनेर सोधेको छ। अब हेर्नु खाल्लो सिरो है, यस खाल्लोजीलाई के गर्नुपर्ने? आक्याया दैनिका भन्न पर्यो हो कि नै? अब यहाँ हेर्नु सरी यहाँ यस्तो आ कि स्या दैनिका, खाल्लोजीलाई आकिसया दैनिका भनेको के होला? हिफाजत गर्नुपर्ने भएकोले खुरङ्ग हो, त्यस्तो हो है। आकिदालाई आकिदा मात्रै नभनेर त यहाँ के गराएको छ? आकिसिदा छ नि, आकिसिदालाई आकिसया दैनिका है, हिफाजत गर्नुपर्ने भएकोले खुरङ्ग हो, त्यस्तो होला। आ छेगा ओए हो, ए मैले गलत बुझेको रहेछु, ठिक छ कि नै? अब यहाँनिर फेरि के गरेको छ भने फेरि यसलाई हामीले हेर्नु त यो छोसिम हेया थोइदा भनेको छ है, यसलाई फेरि त्यसरी नबनाएर हामीले अया आया नलगाउन नि सकियो। यहाँ चाहिँ के छ भने अलरेडी यहाँ अलरेडी छ है, त्यही भएर यसलाई हेर्नु त यसलाई हामीले आकी सिनिका मात्र राख्ने भयो अझै बेस्ट। आकी सिनिका भनेर भन्न सकियो कि सकिएन? ध्यान दिनुभयो कसैले? कसैले पनि दिनु भएन। यहाँनिर के छ हेर्नु है, सानो कुरा पनि ध्यान दिनु पर्यो है। यहाँ चाहिँ छोसिम हेया थोइदा भनेको थियो र भो अया आया यहाँ छ, यहीँ छ किन अलरेडी। यसमा त उसले के लगाएको छ भने निका उनिका लगाएको छ कि छैन? निका उनिका हो है। यहाँ अया हेया त अलरेडी छ, थोइदालाई के हो? थोइनिका गराएको छ हो। तर हाम्रो यहाँ चाहिँ के छ? आकी सिधामा यहाँ अया आया छ र छैन नि। त्यो नभएको कारणले आकी सिनिका भनेको के? हिफाजत गरेकोले है खुरङ गयो त्यस्तो होला, हिफाजत गरेकोले त्यस्तो होला भन्नलाई आकिसया दैनिका भनेको हिफाजत गर्नुपर्ने भएकोले त्यस्तो होला भने पनि मिठास त आउँछ। तर यति यो जुन एक्जाम्पलको प्रकृति हेर्दाखेरि त हे त यहाँ अलरेडी छ फिक्स, है, अलरेडी दिएको छ र त्यहाँ अया आया लागेको छ। तर हामीले चाहिँ के गराउँदा बेस्ट भयो भने आकिसिनिका मात्रै डाइरेक्ट हालिदिन पनि सकियो है, दुइटै राख्न मिल्छ है मिल्नलाई। तर यहाँ के छ भने आकिसिदालाई हामीले के गर्न सक्यो मात्रै जस्ट के टाँस्दै भयो निका उनिका, त्यति टाँस्दै पनि हुन्छ ल है, आकिसिनिका भन्नु भन्दै पनि हुन्छ है। अब हेर्नु जाउँ फेरि युयोङान फेयनमा उपयोगी अभिव्यक्तिमा हेर्नु त खोज छुवाजिल गयो भनेको तुरुन्तै के होला, तुरुन्तै अथवा के हो छिटै राम्रो हुँदै जानेछ, राम्रो हुनेछ भन्दा पनि भयो, तर के हुन्छ अजिदा आजिदा लाजिला ला है, छिटै राम्रो हुँदै जानेछ, ठिक हुँदै जानेछ है, त्यो अर्थमा भनेको। यिनी इच्छुक आजी आना छ काम बानी नबसेर है, बानी नपरेर होइन त छाकु घरिघरि सिलसुरु लाने हो है, सिलसुरु लाने भनेको के हो, गल्ती गर्ने रहेछ भन्ने नि हुन्छ, गल्ती हुन्छ भन्ने अर्थ दिएको छ है। अब हेर्नु खोज छुवाजिल गए हो है, तुरुन्तै राम्रो हुँदै जानेछ, खक्सङ आजी मासे हो है, चिन्ता नगर्नुहोस्। तुरुन्तै राम्रो हुँदै जानेछ भनेर अरूलाई के गर्ने बेलामा भन्ने कुरा हो यो, कस्तो बेलामा हौसला दिने बेला है, कस्तो बेला प्रयोग गर्ने अरे हौसला दिने बेला है। खै जति पढे नि मलाई त आउन्न भन्दा होइन, आउँछ आउँछ राम्रो हुन्छ पढ्दै जानुहोस् भनिन्छ कि नै। अब कोही अब बेसरी बिराइन्छ, खै मलाई सन्चो हुन्न के भन्दाखेरि के भनिन्छ, ठिक हुँदै जान्छ भन्न पर्यो कि परेन है, चिन्ता नगर्नुहोस् भन्न पर्यो, हौसला दिने बेलामा प्रयोग हुन्छ है। अब हेर्नु त के भनेको छ, हान्गुगे वैश्विक मुना भनेको छ, कोरियाको के हो कम्पनीको पार्टीको संस्कृति है। अब हेर्नु त हान्गुगे वैश्विक मुना कोरियाको कम्पनीको पार्टीको संस्कृति। वैश्विक है कम्पनीको पार्टी चाहिँ त्यति गाह्रो छैन, ध्यान दिनु, हल्ला नगर्नु है। छिकचाङ एस है कार्यस्थलमा थोङ्नेदुल गाने भनेको छ सहकर्मी बीचहरू बीचमा है, एक आपसमा भनेको है, सहकर्मीहरू एक आपसमा बीचमा। युदेगामुल हेङसङ आगो भनेको के हो, सम्बन्ध, सम्बन्ध के हो, हेङसङ आगो भने निर्माण गर्नु हो है, सम्बन्ध अब निर्माण गर्नु त भनिन, सम्बन्ध बनाएर है, सम्बन्ध बनाएर। छिन्मकुल, अब छिन्मक भनेको के होला, घनिष्ठता है, अब मित्रता के हो, थोमो आगी उइए भनेको छ योजना गर्नको लागि। खान्नुन है, खान्नुन भनेको के होला, खाता भनेको के होला, लिनु अथवा सँगै हुनु है। अब हेर्नु त के को लागि अरे, थोमो भनेको के हो, योजना है, हागी उइए भने योजना गर्नको लागि है, सँगै हुने शिक्षा मोहिमुरो भनेको छ के हो, खानाको समूहले है, सँगै हुने भनेको है, सँगै हुनु अथवा खानु खाता भनेको छ नि लिनु, सँगै हुनु पनि अर्थ लाग्छ। शिक्षा मोहिमुरो भनेको के छ, खानाको समूहले। फोथोङ हारु अमुगा कुन्नान है, प्राय एक दिनको काम सकेर है। छन्नेक सिकाने भनेको के हो, साँझको समयमा। छिनेङ थैमिदा भनेको सञ्चालन हुन्छ। वैश्विक एसनन कम्पनीको पार्टीमा चाहिँ छामसगान भनेको सहभागी भएका वैसा सारामदुलगा हमके कम्पनीको मानिसहरूसँग सँगै उम्सिगुल मगुमेय खाना खाएर सुलगबके सिकानुल फनेमिदा रमाइलो गरी समय बिताउँछन् है। अब हेर्नु यसले भन्न खोजेको कुरा फेरि एकचोटि, होएसिक भनेको कम्पनीको पार्टी चाहिँ छिकचाङ एस भनेको कार्यस्थलमा, थुङ्नेदुल गाने भनेको सहकर्मीहरू बीच है, बीचमा। युदेगामुल हेङसङ आगो भनेको सम्बन्ध बनाएर, सम्बन्ध मजबुत गराएर भनेको है, बनाएर। छिन्मक भनेको के होला, मित्रता है, घनिष्ठता हो के मित्रता है अथवा आत्मीयता को। थोमो आगी उइए भनेको छ है, थोमो आगी उइए भनेको योजना गर्नको लागि। खान्नुन भनेको के हो, सँगै गर्ने भन्न खोजेको हो, सँगै हुने। शिक्षा मैमुरो भनेको खानाको के हो, समूहले है, मोहिम भनेको के हो, समूह है। फोथोङ हारु अमुगा कुन्दान भनेको छ है, प्राय एक दिन, हारु भनेको एक दिन, अमुगा के हो, कुन्दान भनेको छ काम सकेको है, सकेर। छन्नेक सिगाने छिनेङ थैमिदा भनेको हुन्छ साँझको समयमा सञ्चालन हुन्छ। वैश्विक एसनल कम्पनीको पार्टीमा चाहिँ 참석한 है सहभागी भएका 회사 사람들과 함께 कम्पनीको मानिसहरूसँग सँगै है 과 함께 भनेको सँग सँगै 음식을 먹으며 खाना खाएर 즐겁게 रमाइलो गरी 시간을 보냅니다 भनेको समय बिताउँछन्। कुराकानी ठिक छ यार, बुझ्यो? तल जाऊँ है। अब हेर्नु त 회식 자리에서는 भनेको छ है। अब हेर्नु 회식 भनेको कम्पनीको पार्टीको ठाउँमा चाहिँ भनेको है, सिट भनेको के हो? ठाउँ भन्न खोजेको है। ठाउँमा चाहिँ 보통 प्राय 업무와 관련된 भनेको कामसँग सँग 관련된 भनेको सम्बन्धित भएको 대화보다는 वार्तालाप भन्दा चाहिँ 개인적인 भनेको के हो? व्यक्तिगत, व्यक्तिगत है। 이야기나 भनेको कुराकानी अथवा 취미 भनेको रुचि, 일상생활에 관한 भनेको छ दैनिक जीवनयापनसँग के हो? सम्बन्धित है। 대화를 나눕니다 भनेको वार्तालाप के हो? साटासाट गरिन्छ यानि कि बाँडिन्छ। 이러한 यस्ता 한국의 회식 문화는 भनेको छ है। कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ 직장 내에서 कार्यस्थल भित्र 구성원 भनेको समावेश भएको कर्मचारी है, 구성 भनेको समावेश भएको है, 원 भनेको 직원 사원 भनेको के हो? कर्मचारी हो नि। त्यही 구성원 भनेको समावेश कर्मचारी, 간의 भनेको बीचको 관계를 सम्बन्धलाई 강화하고 भनेको के हो? मजबुत गराएर है, के गर्ने? मजबुत बनाएर। यहाँ हेर्नु है, 강화하고 भनेको के हो? मजबुत पारेर भने नि हुन्छ अथवा मजबुत गराएर। टिमवर्कहरू भनेको टिमवर्क, टिमवर्कलाई के गर्नु? थाजिनु भनेको के हो? त्यसलाई पनि मजबुत बनाउने है। टिमवर्कलाई के गर्ने? मजबुत बनाउने। 중요한 है महत्त्वपूर्ण। 사회적 भनेको के हो? सामाजिक, सामाजिक 활동 입니다 भनेको क्रियाकलाप हो, सामाजिक क्रियाकलाप हो भनेर त्यसरी भनेको छ है। त्यस्तो अलि गाह्रो छैन, भाव बुझ्ने किसिमले पढ्नुपर्छ है तपाईँले पढ्दाखेरि। 회식 자리에서는 भनेको छ कम्पनीको पार्टीको ठाउँमा चाहिँ है। अब हेर्नु 보통 업무와 관련된 प्राय कामसँग सम्बन्धित भएको 대화보다는 है वार्तालाप भन्दा चाहिँ 개인적인 भनेको के हो? व्यक्तिगत है। 이야기나 भनेको कुराकानी अथवा 취미 रुचि, 일상생활에 관한 दैनिक जीवनयापनसँग सम्बन्धित 대화 अब हेर्नु त 대화를 나눕니다 भनेको वार्तालाप के गरिन्छ? साटासाट गरिन्छ। कुराकानी अब बाँडिन्छ भन्न खोजेको के हो भने कुराकानी गरिन्छ भन्न खोजेको, साटासाट गरिन्छ भन्ने अर्थ लाग्छ है। अब हेर्नु 이러한 한국의 회식 문화는 भनेको यस्ता कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ 직장 내에서 भनेको छ कार्यस्थलभित्र 구성원 간의 भनेको छ समावेश कर्मचारी बीचको है 관계를 सम्बन्धलाई 강하고 भनेको के होला? मजबुत पारेर बलियो बनाएर भनेको के सम्बन्धलाई के गरेर बलियो खाङ्वा त खाङ्वा आगो भनेको बलियो गरेर बनाएर टिमवर्कहरू थाजिनुन् टिमवर्कलाई पनि के गर्ने? मजबुत पार्ने अथवा बलियो बनाउने। 중요한 महत्त्वपूर्ण 사회적 활동 입니다 सामाजिक क्रियाकलाप हो। अब हेर्नु जाउँ, यहाँनिर फेरि तल के छ हेर्नु है, तल यता हेर्नु त। अब 회식에서는 भनेको है कम्पनीको पार्टीमा चाहिँ अब ध्यान दिनु है, फेरि के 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 कुरा आयो। कम्पनीको पार्टीमा चाहिँ थेगे भनेको के हो? प्राय जसो 식사와 함께 खानासँग सँगै 술이 रक्सी 제공되며 है उपलब्ध भएर 상사나 동료의 भनेको छ है सिनियर अथवा सहकर्मीको 권유로 भनेको के हो? अनुरोध है, अनुरोधले होइन र 권유 भनेको के होला? अनुरोध है। 술잔을 함께 나누는 것이 भनेको छ रक्सीको गिलास के रक्सीको कप के हो? 함께 सँगै 나누는 것이 भनेको बाँड्ने है, साटासाट गर्ने बाँड्ने कुरा। 예의로 यज्ञ 지기도 합니다 भनेको मर्यादाको रूपमा लिने पनि गरिन्छ। यज्ञ जिदा भनेको लिनु है, 예의 भनेको के हो? मर्यादाको है, मर्यादाको रूपमा यसलाई फेरि 예의로 भनेको मर्यादाले नभनेर के भन्नु पर्यो? मर्यादाको रूपमा है। यज्ञ जिगिदो हाम्निदा भनेको लिने पनि गरिन्छ। खुरना तर है।
है। तर अब तरले यहाँ के ल्याउँछ है, तर 종교적인 भनेको धार्मिक, इयु दुङ्गुरो भनेको कारण इत्यादिले सुरुल मासिजी आनन्द खेङ्गिएन रक्सी नपिउने अवस्थामा चाहिँ है, रक्सी नपिउने अवस्थामा चाहिँ 예의를 मर्यादा है। अब हेर्नु त मर्यादा हेर्नु त के भन्छ यहाँ है, फेरि यता शिक्षा भनेको पालना, मर्यादा पालना खजल हेदो थैमिदा अस्वीकार गरे पनि हुन्छ। त्यो मर्यादा पालना के गरे पनि हुन्छ, खजर हेदो थैमिदा भनेको अस्वीकार गरे पनि हुन्छ। त्यो गर्ने मर्यादा पालनालाई के गर्न सकियो, अस्वीकार गरे पनि हुन्छ भनेको छ। योजुम थुरसनन भनेको छ आजभोलि, थुरसनन भनेको आएर चाहिँ भनिन्छ नि, आएर चाहिँ भन्ने थुरस भने आजभोलि आएर त्यसरी जोडेको छ के, आजभोलि आएर चाहिँ, आजभोलि आएर चाहिँ वैसिकुल छमसिम सिगाने कम्पनीको पार्टी दिउँसोको खाना खाने समयमा हागिदो हागो गर्ने पनि गरेर है। अब हेर्नु उम्जु बोदानन भनेको मादक पदार्थहरूलाई के भनिन्छ, उम्जु भनेको के होला, मादक, मादक कि द, मादक पदार्थ, मादक नभएर मादक हैन, मादक पदार्थ। अब भन्दा चाहिँ थायाङान वाल्दोङिना भनेको विभिन्न क्रियाकलाप अथवा शिक्षा छुङसिमुई भनेको छ है। अब हेर्नु खाना केन्द्रित, खानालाई केन्द्रित, खानालाई फोकस गर्ने गरेको भने हुन्छ खाना केन्द्रित। केन्द्रित भन्न खोजेको स्पेसल्ली के अरे खानालाई मात्रै फोकस गर्ने के, विभिन्न भेराइटी खाने तर के हो रक्सी नखाने। अब हेर्नु शिक्षा छुङसिमै भनेको खाना केन्द्रित वैसी कुरो है, कम्पनीको पार्टीतर्फ। हेर्नु त फेनुवा आनन्द भनेको के हो है, के भएर परिवर्तन गर्ने है। अब हेर्नु त छुसे इमिया भनेको चलन भएर खेइन जकिन व्यक्तिगत साङ्वाङ्गिना अवस्था अथवा है सनोदोय तारा भनेको के हो, रोजाइ अनुसार, रोजाइ पसन्द भन्छ है हिन्दीमा, रोजाइ अनुसार, रुचि अनुसार भने नि हुन्छ, रोजाइ अनुसार। अब अझै के पनि भन्न सकिन्छ, रुचि, रुचि अनुसार वैसिके कम्पनीको पार्टीमा छामे हानुन सहभागी हुने। छङ्दोगा भनेको मात्रा के हुन्छ, थारुगिदो हामीदा फरक पनि हुन्छ भनेर भनेको छ है। यसले भन्न खोजेको कुरा बुझ्नुभयो। आजभोलि चाहिँ साँझ गएपछि त के हुन्छ, अब सुत्ने हो, जब खाइदिउँ भन्ने हुन्छ है, दिउँसै गएपछि त दिउँसो खाइन्न भनेर दिउँसो खाना खाने, खानालाई मात्रै फोकस गरेको त्यस्तो कम्पनीको पार्टी। अरू क्रियाकलाप पनि के हुन्छ योजना गर्ने, अरू विभिन्न हुन्छ नि उत्सवहरू आयोजना गर्ने, तिनी तिनी के अरे कुराहरू पनि अहिले के भएको छ, अगाडि बढेको छ। पहिला फेरि के थियो भने वैशिक भनेपछि त खाना सिकाउने जो हो खाउनै पर्छ भन्ने कुरा थियो है, अहिले चाहिँ फरक छ भन्ने कुरा पनि ल्याएको छ। अब हेर्नु फेरि एकचोटि तल बढाऊ। अब हेर्नु यहाँ के भन्छ फेरि, यहाँ तल त्यहाँबाट आएपछि यहाँ फेरि अझै छ वैशिक यसमा कम्पनीको पार्टीमा चाहिँ ठेके भनेको प्राय जसो शिक्षा वा हमके खानासँग सँगै सुरी छेखुङ थैमा भनेको रक्सी उपलब्ध भएर सानसाना थुङ्ने उही भनेको छ। सिनियर अथवा सहकर्मीको खनिउरो भनेको अनुरोधले है, साथी अथवा के हो सहकर्मी, सिनियर अथवा के हो सहकर्मीको अनुरोधले सुल्जानुल हामके नानुन गसी भनेको छ। रक्सीको गिलास अथवा रक्सीको कप है सँगै बाँड्ने साटासाट गर्ने गसी कुरा येविरो एकेजीकिदो हामीदा भनेको छ, मर्यादाको रूपमा है लिने पनि गरिन्छ। खुराना तर छोङ्ग्यो जकिन इयु दुङ्गुरो भनेको छ। धार्मिक कारण इत्यादिले सुरुल मास्थिति आनुन खेङ्गिएनन् रक्सी नपिउने अवस्थामा चाहिँ येविरुल छिक्य खजल, अब हेर्नु त खजल हेदो थैमिदा भनेको, येविरुल छिक्य भनेको पालना गरे के अरे पालना के अरे मर्यादा पालना के हो, खजर हेदो थैमिदा भनेको अस्वीकार गरे पनि हुन्छ। अब हेर्नु यो जुन थुरसनन भनेको छ आजभोलि आएर चाहिँ वैसिकुल छमसिम सिगाने कम्पनीको पार्टी दिउँसोको खाना खाने समयमा हागिदो हागो गर्ने पनि गरेर उम्जु बदानन है मादक पदार्थ भन्दा चाहिँ थायाङान वाल्दोगिना भनेको छ विभिन्न क्रियाकलाप अथवा शिक्षा छुङसिमै वैसी कुरो भनेको छ। खाना केन्द्रित कम्पनीको पार्टीतर्फ फेनुवा आनुन भनेको परिवर्तन गर्ने, सुसियाइमा भनेको के हो चलन भएर खेइन जकिन साङ्वाङ्गिना भनेको छ व्यक्तिगत अवस्था अथवा है सनोदय तारा भनेको रुचि अनुसार अथवा के हो रोजाइ अनुसार है। अब हेर्नु 회식에 참여하는 भनेको है कम्पनीको पार्टीमा सहभागी हुने 정도가 다르기도 합니다। मात्रा के हो फरक पनि हुन्छ। अब हेर्नु त्यहाँनिर अब त्यस्तो रक्सी के अरे खाना नखोज्ने मान्छेहरू अब खाना खोज्ने त त्यस्तो क्रियाकलाप भएन भने त जाँदैन नि त त्यहाँ, त्यही भएर के हुन्छ सहभागितामा फरक पर्ने पनि हुन्छ भनेर भनेको हो के। यहाँनिर यसले लास्टमा भनेको छ नि यो छाम्य आनन्द भनेको के हो सहभागी हुने, छन्दोगा मात्रा फरक पनि हुन सक्छ, फरक पर्न सक्छ भनेको के हुन्छ त्यस्तो टाइपको मान्छे भयो भने जान्न, त्यही भएर के हुन्छ त्यो सहभागितामा फरक आउने पनि हुन्छ भन्न खोजेको है। अब हेर्नु यहाँनिर के भन्छ सुल्गवा हाम्के आनन्द भनेको छ रक्सीसँग सँगै गर्ने है। अब हेर्नु त हानगुगे वैश्विक मुनुवाए है कोरियाको कम्पनीको पार्टीको संस्कृतिमा इक्सुकाजी आनन्द बानी नबसेको वैगुकिन खुलोजादरन विदेशी कामदारहरू चाहिँ हेर्नु है ध्यान दिनु, त्यो रक्सी खानेमा बानी नबसेको संस्कृतिमा बानी नबसेको विदेशी कामदार चाहिँ फिसुथान मुनुवागण एसोन एउटै सांस्कृतिक क्षेत्रबाट आएको। यो मुनुवागण भनेको के हो? सांस्कृतिक क्षेत्रबाट ओन भनेको आएका। जस्तै हामी यहाँबाट अब के अरे हुन्छ नि अब मुस्लिमको एउटा समूह हुन्छ कि नै, एउटै सांस्कृतिक क्षेत्र भनेको तिनीहरूको संस्कृतिको क्षेत्र भनेको के हो? मुस्लिमको एउटै खाना उस्तै हुन्छ सबै आएका। खुल्लो जादुल किरी भनेको है अब हेर्नु कामदारहरू बीच फेल्दोई भनेको है छुट्टै है। अब हेर्नु त मोइमुल हेरस भनेको समूह खोलेर भनेको समूह गराएर समूह खोलेर उम्सिका छारुल नानुमे भनेको छ खाना र के हो चिया बाँडेर सुल्काउन होइसिकुल हागिदो हामीदा रमाइलो कम्पनीको पार्टी गर्ने पनि गर्दछन्। यसले भन्न खोजेको कुरा के हो भने एउटै सांस्कृतिक क्षेत्रबाट आएका भनेको के हो? अब बौद्धिस्ट भयो भने के हुन्छ? हामी जस्तै नेपाली यहाँबाट गइयो भने अब यहाँ हामी गएर कोरियनसित खाना मिल्छ कि हाम्रो हाम्रो मिल्छ? हो, यसमा गएर कोरियनसित गएर कोरियाको संस्कृति छ, अब गिलास ठोक्काउनु पर्छ, मुखा लानै पर्छ, नआए पनि मुखा औटा छोउनै पर्छ, टेबलमा राख्नै पर्छ भन्ने नभएर हामी नेपाली नेपाली हाम्रो स्टाइलले गएर गर्न पनि त सकियो कि सकिएन? हाम्रो के छ, हाम्रो सांस्कृतिक क्षेत्र त फरक हो कोरियनको भन्दा। कोरियनहरू बौद्धिस्ट होला, क्रिस्चियन होला, हामी चाहिँ हिन्दू हो, हो कि होइन? उनीहरूले गाईको मासु खाला, हामीले नखाला। हामी के त्यही अर्थमा यसले के भनेको छ भने यहाँनिर हेर्नु सुल्को हामके आनु रक्सीसँग सँगै गर्ने हानगुगै होइसिक मुनुवाए भनेको छ है। कोरियाको कम्पनीको पार्टीको संस्कृतिमा इक्सुक आजी आनन्द भनेको बानी नपरेका है, बानी नबसेका है। होइकिन खुलोजादरन विदेशी कामदारहरू चाहिँ फिसुदान मुनुवा गणेश ओन भनेको एउटै सांस्कृतिक क्षेत्रबाट आएका है, एउटै सांस्कृतिक क्षेत्रबाट आएका। खुल्लो जादुल किरी भनेको है कामदारहरू बीच फेल्दोई महिमुल हेरस भनेको छुट्टै के हो समूह खोलेर भनेको छुट्टै समूह खोलेर के हाम्रो नेपाली नेपालीको होइसिक गर्न हामीले के गर्न सकिन्छ छुट्टै समूह बनाएर है। उम्सिकवा छारु नानुमिया भनेको खाना र चिया बाँडेर है। सुल्काउन होइसिकुल हागिदो हामीदा रमाइलो कम्पनीको पार्टी गर्ने पनि गर्छन्। ल हामी चिया कफी खाने कफी भेला हौ न त भनेर भन्न सकियो कि नै नेपाली नेपाली भनेर? अहिले त त्यस्तो त धेरै छ नि, त्यही भएर यो कुरा यहाँ समातेको। अब रूपन्देही समाज भन्ने छ, रूपन्देही समाज गयो भने कोरिया गयो भने तपाईँको के हुन्छ, रूपन्देहीको चलन बोलीचाली नै उस्तै हुन्छ, हो कि होइन? हुन्छ नि। अब तपाईँको यता प्युठानतिर गयो भने के हुन्छ, भाषा फरक पर्छ है। पूर्वतिरको गयो भने के हुन्छ, फरक पर्छ है। पूर्वतिरको काउले बोली हुन्छ, मान्छे ठक्कु धेरै भयो नि है, पूर्वेलीलाई ठक्कु भन्दा नि भएन फेरि होइन। अब देशै खाना खानु त पूर्वेलीले है होइन, पूर्वेलीतिरको बोली अर्कै हुन्छ क्या। हामी घुम्न गएको एकचोटि दिदी होटेलमा गएर दिदी तिर्खालाई पानी दिनु न, आफै नि कति हतार गर्नुभएको भाइ, बस्नु न ल म दिइहाल्छु नि है, कति नरम बोली के छक्क परिरहेको। हाम्रोतिर अलि बिचको ठाउँ हो हाम्रो, पश्चिमतिर जाने भने अझै के अरे हुन्छ नि, के अरे ठाडो भाषा भन्या हुन् गया हुन्, संसदमा नि ज्ञानेन्द्र शाहीले भन्या छन् यिनीहरूले भन्ने त्यो चलन त्यस्तै छ के। पश्चिमतिरको अलिक के छ ठाडो छ के, अलि ठाडो ठाडो जस्तो लाग्छ हामीलाई जाने। पूर्वेली गएर सिधै पश्चिमतिर भाषा सुन्यो भने त रिसिएर भनौँ भन्ने जस्तो हुन्छ के, त्यस्तो हुन्छ है। त्यो एउटै सांस्कृतिक फिल्डको के हुन्छ भने अब तपाईँ कोरिया जान भने रूपन्देही भनेपछि तपाईँलाई आफ्नो घर लाग्छ के। बुटोलको मान्छे भेटियो भने ठुल्दाई जस्तो लाग्छ विदेश है, त्यस्तो न त्यति नजिकको लाग्ने।
अब यहाँ हेर्नु, वैशिक कुन छमसिमे हो भनेको छ। यहाँ छोन साराम दुर्गा हाम्के हाल्नु सिका भनेको छ है, राम्रो मानिससँगै। वैशिकको खतरा देखायो नि वैशिक। पुरानो वैशिक भनेको बसेर चेस गरेको रक्सी खनाएको चित्र देखाउँथ्यो, अहिले त आज यस्तो उठेर खाएको देखायो। अब हेर्नु है यहाँ के भन्छ, शिक्षामै फुनिकिए थिए भनेको छ, कार्यस्थलको वातावरणको बारेमा है माराल सुइता कुरा गर्न सकिन्छ। थोङ्ने वावै ख्वाङ्गे थिए भनेको छ, सहकर्मीसँगको सम्बन्धको बारेमा माराल सुइता भनेको कुरा गर्न सकिन्छ। अब हेर्नु, आप्छ नाउन नेयोङे थेहान भनेको छ, अगाडि आएको विषयको बारेमा इयुरुल कारण है सलमेङ आल्सुइता भनेको वर्णन गर्न सकिन्छ भनेर भनेको छ है। के गर्ने, यति गर्ने, आज त थोरै पढ्यो होइन, ठ्याक्क सभामा सुरु गरिरहेको थियो होइन। हजुरहरू के गर्नु भने भोलि 6 बजेलाई टार्गेट गरेर आउनु के है। यस्तो छ नि त, तपाईँहरू आज धेरै आउनुभएको थिएन नि त है। तपाईँहरू सुन्नु त।